नेपो किड नेपो बेबीबाट सुरु भएको, जो टिकटकमा चाहिँ एउटा यो उदाहरणको लागि मानिलिउँ, मेरै साथी चाहिँ नेताको छोरा छ या छोरी छ, अनि जीवन स्तरमा एउटै जीवन स्तरमा छौँ हामी, उसको बाउ चाहिँ नेता भयो, मन्त्री भयो, भनौँ सांसद भयो, मन्त्री भयो, अनि त्यसपछि उसको जीवन चाहिँ यतिसम्म उतार्दमा प्रगतिमा गयो कि हामी एउटै जीवनयापन गरिरहेको साथीहरू बिच पनि भेदभाव हुन थाल्यो। कि भन्न खोजेको उसको बाउले अकुत सम्पत्ति कमायो मन्त्री भएपछि, अनि उसले चाहिँ त्यो पैसा उडाएर मोज मस्ती गर्न थाल्यो। हामीलाई यो देखेर वाक्क भयौँ, हामीलाई यो कुराले चाहिँ टाउको दुख्यो, हामीलाई यो कुरोले चाहिँ अलिकति टेन्सन भयो, किनभने हामीले कर तिर्दिने अनि त्यसले मोज मस्ती गर्ने हाम्रो करले भन्ने कुरा हाम्रो मनमा प्रश्न उठ्यो। जो भ्रष्टाचारसँग, नीतिगत भ्रष्टाचार भनौँ या सैद्धान्तिक भ्रष्टाचारसँग सम्बन्धित छ, त्यो भएको कारणले गर्दा हामीले के नेपो किड बेबी र नेपो किड बेबीको ट्रेन्ड चलायौँ, त्यसपछि नो करप्सनको ट्रेन्ड चलायौँ, त्यसपछि यो आन्दोलन भदौ 23 र 24 गते सफल भयो भन्ने मलाई लाग्छ जेनजी आन्दोलनको। तर यो जेनजी आन्दोलन सफल हुनुको पछाडि विभिन्न अभियानहरू छ, म त्यसलाई पनि धन्यवाद दिन चाहन्छु यो फोरमबाट। त्यहाँनिर भ्रष्टाचारका विरुद्ध अभियान चलाएका अभियन्ताहरू हुनुहुन्थ्यो, यो विधि बेसङ्गति विरुद्ध विभिन्न चरणमा चरणबद्ध आन्दोलन गरेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हृदयदेखि नमन दिँदै यो जेनजी अभियान, यो जेनजी आन्दोलन सफल गर्ने सुरुवात गर्ने तपाईँहरूको ठुलो भूमिका छ भन्नेमा पनि म विश्वस्त छु र मैले यो कुरा यहाँ राखेँ। अब म अर्को कुरामा जान चाहेँ, जेनजी अभियानको मर्म। जेनजी अभियानको मर्म चाहिँ मर्यो है, जेनजी अभियानको मर्म चाहिँ म मर्यो नै भन्न चाहन्छु। यो जेनजी अभियानको मर्म कहिलेसम्म जिउँदो थियो भन्नुहुन्छ भने जुन दिन आन्दोलन सकियो र जुन दिन सरकार गठन भयो, अन्तरिम सरकार गठन भयो, त्यहाँसम्म मात्र जेनजी आन्दोलनको यो जेनजी अभियानको मर्म थियो। त्यसपछि यो विभिन्न गुट उपगुट सङ्गठनहरू बनाएर आन्दोलनमा देखिँदै नदेखिएका एनजिओ आइएनजिओ होइन, अनि यो विभिन्न संस्थाहरूबाट परिचालित भनौँ, अझ भनौँ चाउचाउ फ्रुटी खाएर, खाजा खाएर, साउन्ड बक्स थर्काएर, कुर्सी टेबल राखेर होइन, एक दिनमै लाखौँ रुपियाँ खर्च गरेर कार्यक्रम गर्नेहरूले गर्दा चाहिँ यो आन्दोलनको मर्म चाहिँ त्यही समाप्त भयो भन्न चाहन्छु। हामी जेनजेड 2.0 असोज 23 र 24 गते औपचारिक रूपमा गठन भयो। त्यहाँदेखि हामीले हाम्रो गोजीको पैसा हालेर एउटा कार्यक्रम गर्न पनि धाउधाउ छ। यहाँ म साथीहरूको नाटक देख्छु, जेनजी अभियानको नाममा चाहिँ माइती घरमा कार्यक्रम गरेको छ, बानेश्वरमा कार्यक्रम गरेको छ, घरि कहाँ गरेको छ, अनि फेरि कार्यक्रम गर्ने स्टाइल कस्तो, त्यहाँनिर खाजा खुवाएको छ, पानी बाँडेको छ, चिसो बाँडेको छ, फ्रुटी बाँडेको छ, कुर्सी राखेको छ, माइक राखेको छ, बजाएको छ। एउटा कार्यक्रममा उहाँहरूले केही नभए पनि त्यहाँ हिसाबै गर्ने हो भने केही नहुँदा नि 5 देखि 10 लाख खर्च गर्नुभएको होला क्या एक दिनको कार्यक्रममा। त्यस्तै एक दिनको कार्यक्रम 5 देखि 10 लाख खर्च गर्ने उहाँहरूलाई कसले ब्याकअप दिँदैछ, यो कुरो सोच्नुपर्छ हामीले। यो कारणले गर्दा जेनजी आन्दोलनको मर्म चाहिँ मर्दैछ, यो कारणले जेनजी अभियानको मर्म चाहिँ मर्दैछ। अनि पत्रकार साथीहरूलाई पनि अलिकति मैले यहाँबाट सुझाउन चाहेँ, तपाईँहरू पनि फेसको भरमा नकुदिनुहोस्। जस्तो यो फेस चाहिँ चल्छ, मेरो कन्टेन्ट क्रिएट चाहिँ यो हुनसक्छ, मेरो कन्टेन्ट यसले चाहिँ मेरो युट्युब चल्न सक्छ भन्नेमा पनि नचलिदिनुहोस् तपाईँहरू। खास मुद्दा के छ, खास मुद्दा कसले बोकिरहेछ त्यो बुझेर तपाईँहरूले पनि अलिकति हामीलाई सहयोग गरिदिनु भयो भने धन्यवादको पात्र हुनेछौँ।
धन्यवाद।
र अब यो अन्तिममा मैले आन्दोलनपछि उत्पन्न परिस्थिति निकासा जेनजी एकता तथा सहकार्य। अब उत्पन्न परिस्थिति मैले भन्नु परेन, एकता सम्भव छैन। यहाँबाट मैले घोषणै गर्न चाहेँ, यहाँबाट मैले तपाईँलाई भन्न चाहेँ, एकता किन सम्भव छैन भने यहाँ जबसम्म स्वार्थी समूहहरू, एनजिओ आइएनजिओबाट परिचालित संस्थाहरू, अभियानहरू जबसम्म यहाँनिर हुन्छ, यो रोडमा यो सडकमा उनीहरूले कब्जा जमाउँछ, तबसम्म चाहिँ एकता सम्भवै हुन्न। हामीले कति साथीहरूसँग एकताको लागि आह्वान गरेका छौँ, हामीलाई थाहा छ, तर हामीले प्रत्येकसँग बस्दाखेरि प्रत्येक आफ्नै डिल छ। हाम्रो जेनजेडको मुद्दा के थियो? जेनजेडको आन्दोलन भदौ 23 र 24 गते हुँदाखेरि तिनवटा मुद्दा होइन, आज त्यो तिनवटाबाट चारवटा मुद्दा किन सारिरहेको? मेरो प्रश्न यहाँ छ हाम्रो सबै जेनजी अभियन्ताहरूलाई। हिजो मात्रै पनि हामीले 7-8वटा मिलेर एउटा अभियान एकता गऱ्यौँ, त्यसको लागि पनि हामीले विभिन्न समूहलाई आह्वान गऱ्यौँ, कोही आउनु भएन। उहाँ स्वार्थी समूहहरू उहाँहरू आउनुहुन्न, उहाँहरूलाई पछाडिबाट एनजिओ आइएनजिओ संस्था पार्टीले फन्डिङ गरेको छ, उहाँहरू किन आउनुहुन्छ?
उहाँहरूको त्यो फन्डिङ रोकिन्छ नि भोलि, त्यो फ्रुटी खाने पैसा रोकिन्छ, त्यो मासु भात खाने।